के तपाईँहरू पनि यसरी नै यस्तो बेडमा बस्न चाहनुहुन्छ? यसरी सलाइन पानी, अक्सिजन लगाएर बस्न चाहनुहुन्छ? हेर्दा राम्रो लाग्छ, आहा कस्तो मजाको जस्तो लाग्छ, तर याद गर्नुहोस्, it is not easy. Specially यो कोरोना भएर बस्नु भनेको धेरै गाह्रो काम हो।
नमस्ते सर।
धन्यवाद है, तपाईँले यत्रो सेवा पुऱ्याइरहनु भएको छ। मलाई एउटा एकदम मेरो जिज्ञासा कि होइन, तपाईँले यो कति घन्टा लाउनुहुन्छ अरे पिपी?
हजुर। हामीले चाहिँ एउटा
अलि बेस गरी बोलिदिनुहोस् न प्लिज।
हाम्रो एउटा सिफ्टमा चाहिँ दुईचोटि चेन्ज गर्नुपर्छ। फर्स्टमा चाहिँ हाम्रो ड्युटी स्टार्ट भएदेखि चाहिँ अनि हामीले लाउने, अनि त्यसपछि चाहिँ
कति घन्टा लगाउनुहुन्छ कन्टिन्युसली?
घन्टा कति हामीले 10, 10, 11, 12, 1, 2, 5, 5 hours लगाउँछौँ।
5 hours.
अनि त्यसपछि कहिले चाहिँ हामीले 2 बजे चाहिँ हामीले सबै मेडिसिनहरू सकाएर अनि त्यसपछि चाहिँ खाना खान जान्छौँ। अनि त्यो बेलासम्म चाहिँ हामीले केही पनि खाएको हुँदैन। बिहान ब्रेकफास्टहरू खाएको हुन्छ। अनि एकैचोटि चाहिँ 2 बजे चाहिँ लन्च, डिनर खान्छौँ। 5, 2 भनेपछि 6 आवर्स भयो, होइन?
वान सिफ्टमा त दुईचोटि चेन्ज गर्नुहुन्छ तपाईँले, 5 घन्टा 6 घन्टा लाउनुहुन्छ कन्टिन्युस।
हजुर। हजुर।
त्यो समयमा तपाईँले पानी पनि खानुहुन्न, टोयलेट पनि जानुहुन्न, के गर्नुहुन्न है?
हजुर। हजुर।
अनि कस्तो असजिलो हुन्न त्यो?
एकदम हुन्छ। मेरो चाहिँ यो चाहिँ कोभिड वार्डमा चाहिँ सेकेन्ड डे भयो आज। हिजोदेखि चाहिँ हाम्रो स्टार्ट भएको, अनि हिजो चाहिँ एकदम गाह्रो भएको थियो कि टाउको दुख्ने, अनि त्यसपछि लिप्सहरू एकदम ड्राई हुने, अनि त्यो कसै कसैलाई चाहिँ ग्लोभ्सले एकदम एलर्जी पनि हुन्छ।
हजुर।
अनि त्यसपछि अनि बेलुका हामीले त्यो रिमुभ गर्ने बेलामा चाहिँ एकदम त्यो
यसको सिस्टम छ नि होइन, पहिला के रिमुभ गर्ने भने पिपीको त जे पायो त्यही गर्नु पनि भएन है।
त्यो स्टेप वाइज यसको डाउनिङ डफिङहरू चाहिँ त्यहाँ हाम्रो छुट्टै स्टेप वाइज स्टेप हुन्छ।
हजुर, ल राम्रो केयर गर्नुहोस् है प्लिज आफूहरूलाई पनि होइन। अब सरकारले सिस्टमले कति हेरेको छ छैन त्यो आफ्नो ठाउँमा हो होइन। तपाईँहरूले यत्रो नोबल काम गर्नुभएको छ, यसको लागि त हाम्रो नमन छ। तपाईँहरूको कारण हेर्नुहोस् म यति चाँडो रिकभर भइसक्यो अहिले होइन। कति नम्र बोली छ, तर इरिटेट नहुनु होला है।
होइन, हामी
अनि गर्मी पसिना पनि टन्नै आउँछ होला एकदम।
एकदम।
यो डिस्पोजेबल हो होइन तपाईँहरूको होइन?
डिस्पोजेबल।
सो
सायद हामी त्यो स्वेटिङहरूले गरेर नै हामीलाई त्यति धेरै युरिनेसनहरू त्यस्तो चाहिँ हुँदैन।
हुँदैन है, त्यसले पनि एक किसिमले त ठिक हो, तर पनि खास नेचुरली युरिनेट गर्नु र त्यो पसिनामा जानुमा फरक हुन्छ कि फेरि होइन।
हजुर, स्वेटिङले गरेर। हजुर।
आफूले आफूलाई केयर गर्नु होला। Thank you so much है सिस्टर।
हस्, thank you, thank you sir.
Thank you. Sister हुनुहुन्थ्यो, उहाँले अहिले भर्खर मात्रै मलाई यसरी यहाँबाट लगाएर it goes through this cannula and it comes all the to my system. मलाई पनि अलिकति डार्क प्याचेसहरू आइसक्यो रहेछ त्यहाँ, ब्लड तान्दाखेरि आउँछ अरे। So thank you so much. I'm having one. I can't complain. It's hospital food. I don't know. I miss food. But I guess I have to manage eating it. Complain गरेर मात्रै पनि भएन। I have to eat. This is my life, solitary. Hey, you don't want to be in this position. Please take care. Please be careful. Don't get COVID-19. Oh, it'll be very difficult. Chandra Surya भर्खर बिहान 5 बजीदेखिको सुरु भएको कार्य यहाँ दुईचोटि ब्लड स्याम्पल लिएर गइसक्यो। औषधि हाल्ने काम पनि जारी छ। डाक्टर हिराचनले पनि आएर बिहानै काउन्सिलिङ गरेर गइसक्नुभयो। Everything is looking good except ferritin level चाहिँ अलिक घटेको छैन अरे। अरू त्यो सिआरपी भन्ने चाहिँ घटिसक्यो। I will need some rest. I will need some Real good diet है टु रिकभर। तर मलाई चाहिँ physical I'm feeling good, but still I cannot take too much chances also. धेरै हिरो पनि बन्नु भएन। So that's what I'm doing also, see. नमस्ते सिस्टर, के होला यो?
हजुर, यो सिरप एपिहिस्ट, कफहरू एक्सपेक्टोरेट गर्ने, त्यस्तो ब्रिदिङहरू इजी गराउनको लागि। हजुरलाई।
यो तपाईँले पिपी कति घन्टा भयो लगाएको?
हामीले चाहिँ जस 5-6 घन्टा लगाउँछौँ, बिचमा चाहिँ खाजाहरू खान जान्छौँ अनि फेरि अर्को लगाएर आउँछौँ।
त्यसपछि गाह्रो हुन्छ है त्यो 5-6 घन्टाको दौरानमा तपाईँहरू टोइलेट युज पनि गर्नुहुन्न?
हजुर, त्यतिखेर त अब खानेकुराहरू खाने, टोइलेट जाने त्यस्तो गर्नु मिलेन।
एकचोटि लगाएपछि लगाएर 5-6 घन्टा काम गर्यो, त्यसपछि कति घन्टा ब्रेक हुन्छ बिचमा?
हजुर हजुर। बिचमा अब बस्छौँ 15 मिनट जति, खाजा खाइन्जेल 15-20 मिनट, अनि फेरि अर्को लगाएर पिपी आइहाल्ने अनि।
ए ल, धन्यवाद तपाईँलाई, साह्रै दुःख गर्नुभएको छ हामीलाई है, धेरै धेरै। अब के के मेरो अब नेक्स्ट प्रोसिजर के के अरे?
ए हजुरको अहिले नेक्स्ट प्रश्न अब रेमडेसिभिर छ हजुरको होइन।
हजुर
रेमडेसिभिर चाहिँ अब फ्यु डेज, टोटल 7 डेजको चलाउने प्लान छ। 7 डेजमा तपाईँको रिपिट चाहिँ अब चेस्ट एक्सरे, ब्लड रिपोर्टहरू गर्छौँ।
हजुर,
त्यो हेरेर सजेस्टिभ सबैको तपाईँको रोक्नु मिल्ने 7 डेमै रोक्नु मिल्ने 7 डेजमा रोक्छौँ, नत्र 10 डेजसम्म रेमडेसिभिरले एक्सटेन्ड गरेर गर्छौँ।
तपाईँले मेरो रिपोर्ट त हेर्नु भएको छ नि होइन?
रिपोर्ट भर्खर हेर्दा सिआरपी भन्ने कुरा स्लाइटली, सिआरपी ठिकै, अलिकति स्लाइटली मात्र हाई छ, त्यति हाई छैन, हाइको रेन्जमा छ।
कस्तो छ, ठिक छ? तर फेरेटिन चाहिँ घटेन, फेरेटिन घटाउनु पर्यो।
फेरिटिन चाहिँ हाई नै छ, फेरिटिन हायर साइडमै छ है, फेरिटिन हायर साइडमै छ। अरू काउन्ट्सहरू ठिकै छ। फिभर त्यस्तो आएको छैन।
डाक्टर साहबको नाम?
मेरो डक्टर प्रतिम प्रधान।
डाक्टर साहब प्रतिम प्रधान।
हजुर,
सबै तपाईँहरूको अनुहार हेर्न रहर लागिसक्यो कि हामीलाई
अनुहार त यस्तै हो, अनुहार अहिले यस्तै हो।
सबैलाई है अहिले पिपीले। Thank you so much doctor, I am feeling by much better होइन।
ल हजुर
आज आएको पनि म त झन् हप्ता दिन भयो क्या अरे है।
हजुर, आजले 6 डे हुन्छ होला सायद।
मैले यो ब्लगहरू बनाइरहेको छु अलिकति डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा होइन, 20-25 मिनट्सको बनाइरहेको छु, मान्छेहरूलाई अवेरनेस दिनु पऱ्यो कि।
हजुर हजुर, ए
तर यो डिजिज चाहिँ डाक्टर साहब यो सामान्य फ्लू जस्तो होइन रहेछ, यसले त it's a killer,
ओके, सामान्य होइन, सामान्य पटक्कै पनि होइन यो, it's different.
it's a killer disease रहेछ है। So anyway, thank you so much, I am doing good.
Okay
अब हेरौँ के कस्तो हुन्छ आगामी दिनहरूमा।
हजुर।
अहिले मलाई यहाँ रुममा माइक्रोवेभ ओभन, अब जग पनि आउँदैछ होइन। Thank you so much. Why do you care so much? Yeah. Just to make sure that I'm comfortable here also, because I'm not allowed to go out of the room at all. I'm like an outcast at the moment, which is good also. So that is the microwave here. Actually, त्यसलाई अझै यसो भित्तासम्म लगिदिनुहोस् उता होइन। यस, भइहाल्यो नि। Now I can heat my food and have warm food also. I'm waiting for kettle now. Time for another dose of medicine. Yeah. Good morning. आज मेरो I think 8th or 9th day. I'm feeling much better. उठेँ आज, ब्लड स्याम्पल पनि लिन आएन, बिहान बिहान घोचेन। That is a good progress. Coffee मेसिनहरू, coffee पटहरू राखिदिएको हुनाले आज मैले कफी बनाएर खाइरहेको छु। Good, I feel better now.
At least this is the first time I'm making coffee after such a long time. I'm back to road to recovery. I just can't wait to be out of here and back to my work. सबैभन्दा इम्पोर्टेन्ट चिज त मैले देखेको पोजिटिभ रहनु पर्दो रहेछ। विभिन्न कुराहरू मनमा खेल्दो रहेछ यतिखेर, खेल्न दिनु भएन। Either you pray or you sing or listen to songs or just keep yourself active. And I've done that. बिहानै एफवाईबाट फोन आएको भनेको सोनीको फोन रहेछ, captain Soni. Thank you, Soni. Everybody's been calling, those who have been calling me, wishing me all the best. I owe you a lot, your prayers have done magic to me. I was very critical, but now I'm good. Thank you so much. Jai Chandra Surya. Thank you sister. तपाईँहरूलाई, तपाईँहरूको अब ड्युटी सक्यो होइन?
हजुर।
कति दिन गर्नुभयो ड्युटी?
5 days.
5 days. अब के गर्ने हो यो? अब
क्वारेन्टाइनमा बस्ने।
रमाइलो गरेर खानुहोस्, सुत्नुहोस्, रमाइलो गर्नुहोस्, किताब पढ्नुहोस् है। सिस्टर, तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम निर्मला।
निर्मला।
मेरो नाम राजी श्रेष्ठ।
राजी।
लकी साई।
लकी साई।
कविता। कविता।
कविता अनि रविना।
रविना श्रेष्ठ।
Thank you so much तपाईँहरूलाई है। प्लिज आफ्नो केयर गर्नुहोला। अब यो यतिका दिन काम गर्नुभयो, रेस्ट गर्नुहोस्, आउनुहोस् होइन, पछि आएर तपाईँहरू सबैलाई फेरि भेट्छु म है त। Thank you so much, thank you very much. ल, you can see me relax now, relax गरेर बसिरहेको छु। यो कोभिड-19ले चाहिँ एउटा कुरो के सिकाउँछ भने सलिटेयरमा कसरी बस्ने। न यो म कोठाबाट बाहिर निक्लन सक्छु, न कसैसँग कुरा मात्रै गरेर पनि बस्न सक्छु। धेरै कुरा गऱ्यो भने थाकिन्छ, त्यसकारण फोनहरू पनि त्यति रिसिभ गर्दिनँ। आफै यसो अहिले चिया बनाउनुलाई जगहरू ल्याइदिएका छन्। हिजोदेखि त एकदम हस्पिटलले पनि मलाई रेफ्रिजरेटरदेखि लिएर माइक्रोवेभदेखि लिएर सबै सुविधा जडान गरिदिनु भएको छ उहाँहरूले। Thank you Kishore Maharjan, thank you Sandesh, thank you Shail, doctor Shail, thank you Anil, doctor Anil Philips, अनि सम्पूर्ण कर्मचारीहरूलाई यहाँ। And they have been awesome to me. Looking good. Practicing my breathing with this also. Respiratory यो ब्रिदिङ प्र्याक्टिस गर्नु पर्दो रहेछ। So there you go. म यो भ्लग मार्फत नेपाल सरकारका पदाधिकारीहरूलाई, नेपाल सरकारसँग आबद्ध यो कोभिड-19सँग आबद्ध निकायहरूलाई, हस्पिटलहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूमा अनुरोध गर्न चाहन्छु कि बिन्ती छ, प्लिज हाम्रा यी नायक नायिका, डाक्टर साहब, नर्सेसहरूले जुन किसिमले उहाँहरूले सेवा पुर्याउनु भएको छ, उहाँहरूको निम्ति पनि केही गरिदिनुलाई अगाडि बढिदिनु होला। एक त यसरी रेड जोनमा काम गरिरहनु भएको छ उहाँहरू, बिहानदेखि बेलुकीसम्म 12-12 घन्टा पिपी लगाएर बस्नु भनेको कति अप्ठ्यारो सिचुएसन छ। न त कुनै मेडिकल ब्याकअप छ छैन त्यो पनि थाहा छैन मलाई। बिमा पनि कस्तो किसिमको बिमा बनाएको छ त्यो पनि थाहा छैन। यदि बिमा छैन भनेदेखिलाई इन्सुरेन्स पोलिसी इमिडिएटली तत्काल नेपाल सरकारबाट सम्पूर्ण हेल्थ असिस्टेन्स, हेल्थसँग रिलेटेड कर्मचारीहरूको जसरी अहिले हस्पिटलमा काम गर्नुहुन्छ पिपी लगाएर हामीसँग यत्रो भाइरस लागेकोहरूसँग आएर काम गर्नुहुन्छ, उहाँहरूको निम्ति केही गरिदिनु भनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। र दुःख लाग्छ मलाई, रिसोर्स नभएको होइन, रिसोर्स म्यानेजमेन्ट मात्रै नभएको हाम्रो देशमा। र तपाईँहरू जतिले पनि यो हेरिरहनु भएको छ, हस्पिटलमा पनि एक्जिक्युटिभदेखि लिएर सबै एक्सपोज हुनुभएको छ उहाँहरू, जो जति मेरो नमन उहाँहरू सबलाई धन्यवाद। आज म अलिकति बलियो भएको छु, खाना पनि खाएँ। अब सन्चो भएर यो कुरालाई अगाडि चाहिँ म बढाउँछु बढाउँछु। त्यतिन्जेलसम्मको लागि please help me Voice for the voiceless, doctors, medical personnels, नर्सेसहरूको स्वास्थ्यको निम्ति, उहाँहरूको सुरक्षाको निम्ति, उहाँहरूको बिमाको निम्ति हामी के बोलौँ। धन्यवाद। जय चन्द्र सूर्य।